मैले भन्छु है त,
मैले पनि भनिसकेँ अघि।
उहाँले भनिसक्नुभयो।
सम्झनामा आइरहन्छ, भुल्नलाई गाह्रो हुन्छ, जति सोच्यो उति उति नै भुल्नलाई साह्रो हुन्छ, मनलाई गाह्रो हुन्छ।
मैले सागर भाइलाई त्यस्तो सोचेकै थिएन, आफै भाइ आफै बोलचाल गर्नुभयो। अनि मैले पनि हामीले त चिनिरहेको नि त, उहाँले त हामी त पर्दा पछाडि काम गरेको, उहाँले त हामीलाई खासै नाम सुन्ने हो, त्यो पनि त्यति थाहा हुँदैन कसले के गर्यो कसले गरेन होइन।
लाइक रेस्पेक्ट हो होइन, त्यहाँ जाँदाखेरि चाहिँ रेस्पेक्ट त छुट्टै ठाउँमा छ कि, त्यो रेस्पेक्टसँगै मिसिएको माया पनि छ क्या त्यहाँ चाहिँ।
रेस्पेक्ट चाहिँ एउटा संस्कारी रेस्पेक्ट के, संस्कार
अनि लाइक त्यो मायाहरू चाहिँ सम्झिन्छु म अहिले पनि। लाइक म युट्युबहरू पनि हेरिरहेको हुन्छु कि ए मैले त यस्तो भएको थियो है भनेर।
भएको थियो। अब हाम्रो त ठिक ठिक, हाम्रो त ठिक ठिकै हो, हाम्रो त ठिक ठिकै हो।
म पनि रोएको थिएँ, गुवा गुवा रोएको पनि।
उहाँको हेर्दा त झन् त्यो हाम्रो भन्दा त दोब्बर तेब्बर के उहाँको।
होइन यस्तो हुँदो रहेछ कि त्यो मान्छेले हेर्दाखेरि चाहिँ छ्या लाइक के गरेको होला भन्ने, त्यो बसिसकेपछि त्यहाँको माया हुन्छ नि, त्यो जब लगेज निकाल्दाखेरि म त पागलै भएको थिएँ कि एकछिनसम्म त, मलाई कहाँ लखटिरहेको छ फिल भइरहेको थियो कि हुँदो रहेछ न, त्यो आँसु झर्दो रहेछ कि।
के ए सबैले राम्रो छ भने पनि मलाई त राम्रै नलाउने त नि हुन्छ भनेर गरिहाले बे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, आँखा नि ठिकै, निधार नि ठिकै, तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के।
ए भएन कहाँ हुन्छ, सबै राम्रो लाउने अनि लास्टमा त सबै राम्रै नै, लास्टमा राम्रै नलाउने।
मैले सोध्नु प्रश्न क्वेसन चाहिँ सागरजीले सोध्नु।
हजुर हजुर, भएन भनिदिनु भयो होइन।
यस्तो भयो कि यो के हो भने दिदीको क्रस अर्कै हुनुहुन्थ्यो नि त, अनि अर्कै क्रस भइसकेपछि कहाँ अरू राम्रो लाग्छ त नि। अब लाइक सबै कुराहरू मिक्समा हुन्छ कि, अब यही चिज बिर्सन नसक्ने भन्ने चाहिँ छैन।
जेस लन्डन कहाँ सरेको छ?
सायद गर्लफ्रेन्ड भएको भए चाहिँ गर्लफ्रेन्ड भएकै हुन्थ्यो होला होइन, मेरो गर्लफ्रेन्ड छ त्यहाँनिर भनेर हुन्थ्यो, त्यो पनि भएन होइन। अनि त्यस्तो चिज चाहिँ छैन। कतै घरबार भाछ भा छैन, अनमोल हौ तिमी, तिमीलाई पनि थाहा छैन, कतै घरबार भाछ भा छैन, कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। युके पनि सानो छैन नि त, कत्रो ठुलो छ क्या। अनि मैले त त्यहाँ सबै ठाउँमा प्रायः ठाउँमा प्रोग्राम गरेको छु, सबै ठाउँमा यति धेरै माया गर्ने। एउटा क्षण चाहिँ थियो हाम्रो कति 50-86 वर्षको एउटा बोजू आउनुभएको थियो क्या। अनि त्यतिखेर चाहिँ म बोजूलाई हेरेर रोएको पनि क्या, लाइक मेरो प्रोग्राममा यस्तो मान्छे पनि आइराख्नु भएको छ भनेर रोएको क्या म। अनि त्यो उहाँ बोजूलाई चाहिँ सम्झिन चाहन्छु म अहिले पनि।
हो, एकजना बोजू सम्झेपछि आनन्दै।
सबैजना आउनुहुन्छ क्या, अनि धेरै नै रमाइलो, एकदमै धेरै माया गर्नुहुन्छ। लाइक एकदमै धेरै सम्झिरहेको छु, जान पाएको भए यस्तो रमाइलो गरेर आइन्थ्यो है भन्ने चाहिँ भएको छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँले londonnewsnepal.com हेरिरहनु भएको छ र यति बेला हाम्रो साथमा हुनुहुन्छ आज एरेन्जर हुनुहुन्छ, एकदमै चर्चित एरेन्जर हुनुहुन्छ सुदीप सागर, त्यसै गरी गायिका हुनुहुन्छ सुनितामी हुनुहुन्छ, त्यसै पछि एकदमै नेपाल आइडलबाट एउटा चर्चा कमाउनु भएको सागर आले हुनुहुन्छ, एकदम सबैको मनमा बस्न सफल हुनुभएको। तपाईँ तिनैजनालाई लन्डन न्युज नेपालमा स्वागत छ।
धेरै धेरै नमस्कार। नमस्ते।
तपाईँलाई धन्यवाद पहिला, अनि लाइक सबैजना हेरेर बस्नुहुने हाम्रो सबैजनाको वेल विसरहरूलाई नमस्ते है त।
नमस्कार। नमस्कार।
ओके, म सागरजीबाटै सुरुवात गर्छु। सागरजीको के छ यो कोरोना पछाडि, लकडाउनको स्थिति पछाडि अहिलेको हालखबर?
अहिलेको अब गाह्रो साह्रो भन्ने त सबैजनालाई छ, सबैजनालाई परेको कुरा हो होइन। अनि त्यही भएर पनि त्यस्तो दुःखै चाहिँ लाग्दैन, तर गाह्रो चाहिँ छ। अनि तर म्युजिकको कामहरू चाहिँ धेरै नै हुँदैछ। भर्खरै हामी लाइक यो हुन्छ नि, हामी अगाडि आउनुको कारण पनि एक त हाम्रो गीत आउँदैछ नि त चाँडै, अनि त्यही भएर पनि आइरह। अनि अरू गीतहरू पनि मेरो भिडियो कामहरू पनि सकिसकेको छ। लाइक दसैँपछि चाहिँ हजुरहरूले सुन्नु पाउनुहुन्छ चाँडै नै।
धेरै लामो समयपछि सागर आलेलाई हामीले मिडियामा देखिरहेछौँ जस्तो पनि फिल भइरहेछ।
हो, किनभने अब मलाई चाहिँ एउटा हुन्छ नि, अब केही काम होस् क्या मिडियामा आउनु अगाडि पनि सागर आले मिडियामा आइरहेको छ, के गर्दै हुनुहुन्छ, बसिरहेको छु, खाना खायो, लाइक त्यस्तो चाहिँ नहोस् होइन। आइसकेपछि केही न केही चिज लिएर मात्रै आउँछ भन्ने चाहिँ होस् जस्तो लाग्छ मलाई चाहिँ।
ओके, ठिक छ। सागर आलेका धेरै फ्यानहरू पनि छन्। एउटा मिठो गीत सुनौँ सुरुवातमा, त्यसपछि गफगाफ छँदैछ।
ओके, मेरो आज चाहिँ भोकल अलि फर्ममा छैन, त्यही पनि म अस्ति भर्खरै रिलिज भएको एउटा मेरो गीत गाउँछु है त थोरै। सम्झनामा आइरहन्छ, भुल्नलाई गाह्रो हुन्छ, जति सोच्यो उति उति नै भुल्नलाई साह्रो हुन्छ, मनलाई गाह्रो हुन्छ, मुस्कुराएर हाँसिदिन्छु म, तिम्रो साथ यहाँ नभए पनि, मन सानो नबनाई बाँचिदिन्छु म, तिम्रो साथ यहाँ नभए पनि। Thank you. यो गीतको कम्पोजर लिरिक्स चाहिँ मेरो साथी सुरज तामाङले गर्नुभएको, एकदमै राम्रो छ।
ओके, ठिक छ। सागरजीसँग कुराकानी गर्दा गर्दा फेरि शून्यता हामीजीलाई अलिकति अप्ठ्यारो लागिरहेछ जस्तो फिल भइरहेको छ। तपाईँको हालखबर के छ? तपाईँको पनि हालखबर सोधिहालेँ।
मेरो पनि त्यस्तै नै हो, उहाँले भने जस्तै। अब कोरोनाको चपेटा हामी सबै परेका छौँ होइन, यसबाट अछुतो त कसरी हुन सकिन्थ्यो र होइन, कलाकारितामा पनि यसको प्रत्यक्ष असर परिरहेको छ। र अहिले अब लकडाउन अलिकति खुकुलो हुने क्रममा हामीलाई अलिक थोरै सहज भएको छ, जसरी अब स्टुडियोहरू आउनलाई, साथीहरू यसो भेटघाट गर्नलाई होइन, त्यति धेरै ग्रुपमा त होइन, दुई चारजना भेट्नलाई चाहिँ अलिकति सहज भएको छ र म्युजिक कामहरू पनि अगाडि बढ्दैछ। त्यही नै हो, अहिले चाहिँ कोरोनापछि अलिअलि स्टुडियोमा गीत सङ्गीत काम हुँदैछ।
आज यो टिम अलिकति चलेकै टिम हो होइन, आज अलिकति जम्का भेट जस्तो पनि छ। खास यो विशेष केसको जम्का भेट हो यो चाहिँ?
जम्का भेट मैले भनिहालेँ है, मैले भन्छु है त,
मैले पनि भनिसकेँ अघि।
उहाँले भनिसक्नुभयो, मैले भन्छु। आजको विशेष जम्का भेट होइन चाहिँ मेरो नयाँ गीत आउँदैछ, लगभग तिहारको 2-4 दिनपछि, 2-3 दिनपछि लगत्तै आउँदैछ, त्यसको तयारीमा छौँ। अब भोइस चाहिँ सागर आले भाइ अनि मेरो हुनेछ, रहनेछ। अनि सोही गीतको एरेन्जर सुदीप सागर चर्चित एरेन्जर हुनुहुन्छ, उहाँसँग अहिले तपाईँले इन्टरभ्यू लिनुहुनेछ।
म उहाँ कहाँ पनि जाँदैछु
अनि शब्द लेख्नु भएको छ रमेश बिजी दाईले, अनि सङ्गीत गर्नुभएको छ जीवन परियार दाईले। अनि हामी चाहिँ त्यो गीतको तयारीमा छौँ। आज चाहिँ रेकर्डिङकै सिलसिलामा हामी चाहिँ उता एरेन्जर, म गायिका, उहाँ गायक, यसरी भेटेर गीतकै कामको लागि भेटघाट।
प्रमुख भूमिकामा रहनुभएका तपाईँहरू नै हुनुहुन्छ
हजुर।
तर गीत चाहिँ साह्रै मिठो बनेछ है, साह्रै मिठो बनेछ।
जस्तो सुदीप सर। ओके, ठिक छ। आएपछि त्यो त सुन्ने नै छौँ, त्यसपछि थाहा भइहाल्छ होइन। ठिक छ, सुदीप सर हुनुहुन्छ। सुदीप सर उहाँहरूसँग काम पहिलोचोटि गर्दै हुनुहुन्छ या योभन्दा पहिले नै गरिसक्नु भएको छ?
मैले सागर आले भाइसँग चाहिँ सायद पहिलोपटक हो।
पहिलोचोटि हाम्रो।
अनि दिदीसँग चाहिँ हाम्रो धेरै कामहरू भएको छ। अनि यो गीत फेरि एकदम लोक प्याटर्नको छ, लोक चाहिँ, तर हामीले यसको एरेन्जमेन्ट चाहिँ अलिकति फरक खालको। जब सागर आले भाइलाई पनि त्यो किसिमले गाउँदाखेरि पनि भाइलाई पनि छुट्टै किसिमको आनन्द अघि भन्दै हुनुहुन्थ्यो। गीतको एरेन्जमेन्टको पार्ट चाहिँ अलिकति फरक गरेको छ, लोक भयो नि टिपिकल लोक चाहिँ छैन।
यो टिमसँग काम गर्दै गर्दाको तपाईँसँगको जो अहिले काम गर्दै हुनुहुन्छ कतिको सजिलो महसुस गरिरहनु भएको छ यो कामको लागि?
एकदमै सजिलो। मैले सागर भाइलाई त्यस्तो सोचेकै थिएन, आफै भाइ आफै बोलचाल गर्नुभयो, अनि मैले पनि हामीले त चिनिरहेको नि त, उहाँले त हामी त पर्दा पछाडि काम गरेको, उहाँले त हामीलाई खासै नाम सुन्ने हो, त्यो पनि त्यति थाहा हुँदैन कसले के गर्यो कसले गरेन होइन। त्यही भएर एकदम खुसी लाग्यो मलाई सागर भाइसित फेरि फेरि पनि काम गर्ने एउटा मिल्नेछ।
Thank you दाइ।
एकदमै शुभकामना पनि छ तपाईँ टिमलाई सुरुमै। ठिक छ, सागरजी त लन्डनका कार्यक्रमहरूमा, विदेशका कार्यक्रमहरूमा पनि धेरै जानुभएको छ नि होइन?
गइसकेको छु। अनि यो लकडाउन नभएको भए ठ्याक्कै म लन्डनमै हुन्थेँ, त्यो लकडाउनको फर्स्ट फेजको लकडाउन हुँदाखेरि। अनि मेरो पासपोर्ट पनि अझै त्यही छ।
अनि गएको छु, अगाडि पनि दुईचोटि गएर आइसकेको छु। अनि लन्डन चाहिँ लाइक वान अफ the हुन्छ नि, धेरै देशहरू गएँ तर फेभरेट मध्ये चाहिँ पर्छ है। हुन्छ नि एकदमै त्यहाँको लाइक सबैजनाले एकदमै धेरै माया गर्नुहुन्छ क्या। अनि प्रोग्राममा पनि लाइक अङ्कल आन्टी बाजे बोजू होइन, अब यङ जेनेरेसन त छँदैछ, सबैजना आउनुहुन्छ क्या। अनि धेरै नै रमाइलो, एकदमै धेरै माया गर्नुहुन्छ, लाइक एकदमै धेरै सम्झिरहेको छु। जान पाएको भए यस्तो रमाइलो गरेर आइन्थ्यो है भन्ने चाहिँ भएको छ।
खासमा जो लन्डनमा रहनुभएका विशेष त मिस गरिरहनु पर्ने तपाईँको क्षण चाहिँ के छ अहिले पनि लन्डनमा जाँदाको?
लन्डनमा जाँदाको त अब यस्तो हुन्छ, आर्टिस्टलाई सबैभन्दा त्यो हुन्छ नि के भन्ने अब लाइक रेस्पेक्ट हो होइन। त्यहाँ जाँदाखेरि चाहिँ रेस्पेक्ट त छुट्टै ठाउँमा छ कि, त्यो रेस्पेक्टसँगै मिसिएको माया पनि छ क्या त्यहाँ चाहिँ।
रेस्पेक्ट चाहिँ एउटा संस्कारी रेस्पेक्ट के, संस्कार।
अनि लाइक त्यो मायाहरू चाहिँ सम्झिन्छु म अहिले पनि। लाइक म युट्युबहरू पनि हेरिरहेको हुन्छु कि ए मैले यस्तो भएको थियो है भनेर।
अभियसली सुनिता मिजी पनि तपाईँ पनि धेरैचोटि लन्डन गइसक्नु भएको छ होइन?
धेरैचोटि त होइन, म एकचोटि हो होइन। Thank you, तपाईँले धेरैचोटि अब भनिदिनु भयो।
अब पहिले नै मेरो मुखबाट खुस्किएपछि तपाईँ जान पाउनुहुने भयो।
अब क्रम चाहिँ दोहोरेला तेरेला जस्तो छ। अनि मलाई पनि उहाँले भने जस्तै एकदमै राम्रो लाग्यो। अब अरू अरू कन्ट्रीमा चाहिँ हुन्छ नि यङ जेनेरेसनको धेरै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यताको प्रोग्रामको के अरे दाँजोमा चाहिँ युकेको एकदम अब उहाँले भने जस्तो आमा बुवा आन्टीहरू एकदमै नेपालमै छु जस्तो लाग्ने कि, त्यहाँ म विदेश छु जस्तो पनि नलाग्ने।
दाजुमा
नेपालमा त के संस्कार हुन्छ र त्यसको दोब्बर संस्कार मैले युकेमा पाएँ कि। अनि त्यो मगर गुरुङ कल्चर होइन, त्यो भएको भएर मैले पनि धेरै मिस गर्छु युकेमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। मलाई धेरै साथ सहयोग पनि गर्नुभएको थियो। अनि त्यसरी म चाहिँ फेरि पनि जान पाऊँ भन्ने चाहिँ मनमा छ। कुराहरू पनि भइरहेछ, हेरौँ अब गीतहरू गर्दै गर्दाखेरि अब बिस्तारै बिस्तारै।
खासमा लन्डनको कुन ठाउँमा तपाईँ जानु, कुन सिटीमा जानुभएको थियो?
म चाहिँ बसाइ मेरो अल्डरसटमा भयो, तर जान चाहिँ म धेरै ठाउँमा गएँ। लन्डन गएँ, त्यसपछि यता बर्मिङहामतिर, अनि त्यसपछि अहिले नामहरू त्यति धेरै आउँदैन, भुलिसक्यो अब एक वर्ष।
मैले त यहीँ नेपालको नाम त कति ठाउँ गएको बिर्सिन्छु, अब त्यो त बाहिर हो लन्डन सपनाको देश।
हजुर, हजुर। अनि धेरै ठाउँहरू छ, अहिले एक्ज्याक्टली मनमा आएन, तर म मेरो बसाइ चाहिँ अल्डरसटमै थियो। बर्मिङहाम, लन्डन लगायतका धेरै ठाउँहरूमा गइयो।
खासमा यति बेला तपाईँ नेपालमा रहिरहँदा त्यो हिजोको दिन लन्डनमा भएको एउटा खुसियाली रमाइलो, जो तपाईँहरूलाई एउटा सिङ्गरलाई गरेको रेस्पेक्ट, कसलाई मिस गरिरहनु भएको छ, के के चिजलाई मिस गरिरहनु भएको छ लन्डनमा यति बेला?
मैले चाहिँ त्यो बिदाई गर्नेलाई के भन्छ अरे भाइ, फेयरवेल हो कि के? फेयरवेल मैले त्यहीँ गएर थाहा पाएको मैले त्यो फेयरवेल भन्ने। अनि त्यो फेयरवेलको टाइम होइन, अब हामी नेपाल आउँदाखेरि धेरै रुनुभएको होइन। अनि अब हुन्छ नि पैसाको माला लगाइदिएर फेरि आउनुपर्छ भनेर हुन्छ नि, एयरपोर्टमै आएर पनि कस्तो रुनुभएको थियो। अब हाम्रो त
म पनि रोएको थिएँ, गुवा गुवा रोएको म पनि।
ठिक ठिकै हो, हाम्रो त ठिक ठिकै हो, उहाँको हेर्दा त झन् त्यो हाम्रो भन्दा त दोब्बर तेब्बर के उहाँको।
होइन यस्तो हुँदो रहेछ कि त्यो मान्छेले हेर्दाखेरि चाहिँ छ्या लाइक के गरेको होला भन्ने, त्यो बसिसकेपछि त्यो त्यहाँको माया हुन्छ नि, त्यो जब लगेज निकाल्दाखेरि म त पागलै भएको थिएँ कि एकछिनसम्म त, मलाई कहाँ लखटिरहेको छ फिल भइरहेको थियो कि हुँदो रहेछ न, त्यो आँसु झर्दो रहेछ कि।
के
जस्तो अब त्यहाँ 2-4 दिनै मात्रै भए पनि धेरै घुलमिल हुने, धेरै एउटा सपनाको सहर भनिहाल्नुभयो उहाँले अगाडि नै होइन? त्यहाँ जाँदाखेरि एउटा ड्रिम पुरा भयो जस्तो पनि फिल हुन्छ र फर्किँदाखेरि त अभियसली दुःख त लागि नै हाल्छ।
हजुर, त्यहाँ फेरि कस्तो खालको संस्कार के, मलाई अब हामी गाउँबाटै स्ट्रगलको क्रममा काठमाडौँ आएर अहिले पनि स्ट्रगलमै छौँ होइन। त्यहाँ गइसकेपछि मलाई एक किसिमको कलाकार भएर अझै यो क्षेत्रलाई चाहिँ यो क्षेत्रमा निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई त्यहाँ गएर अझ फिल भयो कि माया, त्यहाँको माया। हुन त अरू देशहरूमा पनि सबैले नेपालमा पनि माया गर्नुहुन्छ, तर त्यहाँ एकदमै हजुरबुवा बुवा आमा जस्तो अडियन्स के होइन भाइ, त्यसले गर्दाखेरि अझै छुट्टै तान्यो कि त्यहाँको मायाले गर्दाखेरि।
हो।
जस्तो हुन्छ नि नेपाली वासीहरू पनि धेरै हुनुहुन्छ लन्डनमा होइन? त्यहाँहरूको माया तपाईँहरूलाई कतिको, त्यहाँ जाँदाखेरि तपाईँहरू जाँदाखेरि नेपाली कलाकारहरू सेलिब्रेटीहरू त्यहाँ जाँदाखेरिको त्यो स्वागत सत्कार माया कस्तो थियो, कस्तो फिल गर्नुहुन्छ अहिले चाहिँ?
मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो। अब एकै शब्दमा भन्दा रमाइलो होइन, रमाइलो फिल भएको थियो। रमाइलो फिल भएको थियो। अब त्यसलाई अब कसरी भन्ने खोइको भन्ने शब्दै छैन, समग्रमा रमाइलो, एकदम सोचेभन्दा धेरै राम्रो।
सागरजीले पनि सेम क्वेसन, तपाईँले अगाडि भनिहाल्नुभयो गुवा गुवा रोएर फर्क्यो म त कहाँ लगेर लायो भने। अनि कस्तो फिल हुँदो रहेछ त, जस्तो नेपालीहरूले स्वागत गर्दा पठाउँदाखेरि त्यो एकदम एउटा एक खालको रुनाधुनाको त हुँदै हुँदै भयो होइन, त्योभन्दा अलावा बिर्सिनै नहुने एकदम रमाइलो क्षण हुन्छ नि।
रमाइलो क्षण त धेरै छन् त्यहाँनिर। अब एक त म प्रोग्राममा गएँ भने लाइक एकदमै धेरै माया गर्ने मान्छेहरू आउनुहुन्छ कि भनेर, मेरो वेलविसरहरू एकदमै धेरै हुनुहुन्छ भनेर। अनि त्यो प्रोग्रामको माहौल हुन्छ नि जहिले पनि एकदमै राम्रो हुन्थ्यो क्या, कहिले पनि यस्तो भयो नराम्रो भयो भनेर चाहिँ फिल गर्नु परेन मैले। अनि त्यही हो, अब बिर्सिनै नसक्ने क्षण भनेको त त्यस्तो अब लाइक सबै कुराहरू मिक्समा हुन्छ क्या, अब यही चिज बिर्सन नसक्ने भन्ने चाहिँ छैन।
यस लन्डन कहाँ छ?
सायद गर्लफ्रेन्ड भएको भए चाहिँ गर्लफ्रेन्ड भएकै हुन्थ्यो होला होइन, मेरो गर्लफ्रेन्ड छ त्यहाँनिर भनेर हुन्थ्यो, त्यो पनि भएन होइन। अनि त्यस्तो चिज चाहिँ छैन,
ओके, ठ्याक्कै गर्लफ्रेन्डको कुरा जोडिहाल्नुभयो। सागर आले अहिलेसम्म सिङ्गल हुनुहुन्छ कि अफेयरमा हुनुहुन्छ कि भन्ने धेरै दर्शकको गुनासो पनि छ क्या कता कता।
सिङ्गलै छु अहिलेसम्म चाहिँ सिङ्गलै हो।
डेफिनेटली अहिले हामीले देख्दाखेरि त तपाईँ सिङ्गलै हुनुहुन्छ, त्योभन्दा बिहाइन्ड सिन आउट
अहिलेसम्म त्यस्तो लाइक हुन्छ नि त्यो अब माया गरेर त्यो अब लाइक रिलेसनसिपमा भएको चाहिँ छैन। अब बोल्ने हाँस्ने त भइहाल्छ सबैजनासँग होइन, तर त्यस्तो गर्लफ्रेन्ड भन्ने रिलेसनसिपमा भएको भन्ने चाहिँ छैन।
छैन। तर अब सागर आलेका लागि त केटीहरू मरिहत्ते पनि गर्छन् नि त, धेरै केटीहरू युवतीहरू।
त्यो लाइक मलाई भन्दा पनि मेरो एउटा हुन्छ नि कलालाई सम्मान गरेको जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो फिल हुन्छ। मेरो गलालाई माया गरे जस्तो लाग्छ। अनि लाइक उहाँहरूले लाइक हुन्छ नि जिस्काएर हो कि अब के हो, I love you भन्दाखेरि पनि मेरो घाँटीलाई चाहिँ I love you भने जस्तो लाग्छ क्या, मलाई होइन जस्तो लाग्छ क्या। अन्त thank you भन्छु म चाहिँ।
ओके, ठिक छ। सुनितामीजी हुनुहुन्छ, उहाँको गीत सुन्न नै बाँकी छ। तपाईँको गीत सुनौँ, त्यसपछि थप कुराकानी गर्छौँ हामी।
मेरो गीत चाहिँ अब त्यति धेरै चलेको गीतहरू त्यस्तो त छैन मेरो। एउटा पशुपति दाईसँगको गीत गाउनु पर्ला है।
लौ न दिदी च्याप्पै।
त्यो तिजको हुन त होइन, तर त्यो गीत चाहिँ गाइरहेको हुन्छु मैले अरू अरू इन्टरभ्यूहरूमा पनि। ए सबैले राम्रो छ भने पनि मलाई त राम्रै नलाउने त नि, हुन्छ भनेर गरिहाले बे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, आँखा नि ठिकै, निधार नि ठिकै, तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के।
ए भएन कहाँ हुन्छ सबै राम्रो लाउने अनि लास्टमा त सबै राम्रो नै अनि लास्टमा राम्रै नलाउने रे।
अब मैले सोध्नु प्रश्न क्वेसन चाहिँ सागरजीले सोधिहाल्नुहुन्छ।
हजुर हजुर, भएन भनिदिनु भयो होइन।
यस्तो भयो कि यो के हो भने दिदीको क्रस अर्कै हुनुहुन्थ्यो नि त, अनि अर्कै क्रस भइसकेपछि कहाँ अरू राम्रो लाग्छ त नि अब।
सुनिताजीलाई चाहिँ अलिकति बिचमा पार्न खोजेको चाहिँ होइन, एउटा जस्ट इन्टरटेनमेन्ट हो। जो अब सुदीप सरजी, तपाईँले त धेरै मिठा मिठा गीतहरू, चर्चित गीतहरूको पनि एरेन्ज गर्नुभएको छ।
हजुर,
अहिलेको यो गीतले के लाग्छ तपाईँलाई, यो गीत पनि राम्रै बन्छ, बजारमा राम्रै दर्शकहरूले रुचाउलान् भन्ने कस्तो सोचिरहनु भएको छ तपाईँले काम गर्दै गर्दा?
यस्तो यो राम्रो त अब अडियोको पार्ट त डेफिनेटली राम्रो हुन्छ, किनकि अडियोमा म सुरुदेखि लास्टसम्म मेरै पार्ट हो, त्यो मैले नै हेर्छु होइन। अडियोको पार्ट र गीत त एकदमै राम्रो छ, भाइ पनि एकदम मन पराउनु भएको छ गीत होइन। त्यो भएर अडियो त हामीले 100% नै राम्रो हुन्छ। जो दर्शकहरूलाई अहिलेको समयमा सुन्ने गीत बनेको छ। अब अहिले सब डान्सिङ डान्सिङ प्याटर्न गएको छ, यो चाहिँ अलिक सुन्ने गीत बनेको छ। अभियसली यसलाई भिडियो राम्रो, अब भिडियो मेकिङ राम्रो भयो भन्दा बित्तिकै गीत त यसै राम्रो हुन्छ।
तपाईँले जस्तो गरेका गीतहरूमा मैले यो गरेको गीत चाहिँ पहिलो सफलता हो है भन्ने खालको त्यो एरेन्ज अहिले सम्झिन चाहनुहुन्छ?
मैले सुरुमा चाहिँ हजुरको मैले गर्दाखेरि लोकदोहोरी गीततिर चाहिँ आज गाउँमा बिजुली चम्क्यो भन्ने चाहिँ त्यो सुपर डुपरै भएको हो, त्यो कृष्ण रेउली दाईको। हजुर, आज गाउँमा हो। त्यो आधुनिकतिर चाहिँ तपाईँको शिव परियार दाईले गाएको तिम्रो संसार उज्यालो भयो, त्यो पनि सुपर भएको। अब अरू त अहिले त धेरै छन्, त्यो त रामजी खाँडको पानको पत्ता छ, अनि राजु परियारले गाएको फुली नाकैमा, यो सबै मैले नै काम गरिरहेको छु।
रामजी खाँडको पानको पत्ता जे होस् करोडको क्लब नागिरहेका गीतहरू छन् कि।
अब अहिले चाहिँ राम्रो अलिअलि गरेको।
अहिले फेरि कस्तो हुन्छ भने यो गीत सङ्गीत क्षेत्रमा करोड क्लबमा पुग्यो भने गीत सर्वाधिक रुचाइएको, चर्चित भएको भन्ने पनि बुझिन्छ।
हजुर, त्यो त हो। कुनै कुनै फेरि अब धेरै भ्युज नगएको तर एकदमै बाहिर चर्चित हुन्छ।
एकदमै सुनेको
त्योमा मैले चाहिँ त्यो भ्युजमा कहिले पनि म कम्पेयर गर्दिनँ, म गरिरहेको छैन अहिले।
कम्पेयर
प्रायः अहिले चाहिँ कस्तो खालको यो ट्रेन्ड बस्यो भने युट्युबमा करोड क्लबमा छिर्यो भने गीत चाहिँ सर्वाधिक चर्चामा आउने, एकदम मेरो गीत चल्यो भन्ने त्यस्तो खालको बाहिरतिर माहौल त्यस्तो खालको भइरहेको, त्यस्तो भइरहेको।
त्यो त अब त्यो छ, त्यो पनि चाहिन्छ चाहिनेले, तर कुनै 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 गीतहरू यस्तो हुन्छ कि हजुरको अब बाहिर एकदम हिट हुन्छ, भ्युजहरू चाहिँ त्यही आज गाउँमा कस्तो सुपर डुपर भ्युजहरू म्युजिक नेपालबाट गरेको केही पनि छैन, तर बाहिर एकदमै राम्रो धेरैले सुन्नु भएको छ।
जस्तो सुनितामीजी, जस्तो यो गीत सङ्गीतको क्षेत्रमा हुँदै गर्दाखेरि विभिन्न विकृतिहरू पनि छन् क्या। अहिले चाहिँ गीत सङ्गीतमा कस्तो आइदियो भने नयाँ कलाकारहरू आउने, जस्तो पाए उस्तै गीतहरू बनाइदिने भन्ने खालको विवाद पनि चलि नै रहन्छ। तपाईँहरू यसलाई कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ यो विषयमा?
हामी अब मेरो हकमा भन्दाखेरि हुन त अब गीतै नसुनेपछि त मलाई पनि अब दर्शकहरूले नयाँ नै भन्न सक्नुहुन्छ। म त धेरै अब 11-12 वर्ष बिताइसकेको छु मैले क्षेत्रमा। मसँगको समकालीन साथीहरू धेरै चर्चित चर्चित हुनुहुन्छ र मैले पनि निरन्तरता दिइरहेको छु। हजुरले भने अनुसार अब अहिले बजारमा सबै गीत राम्रा छन् भन्ने छैन, विकृतिहरू पनि भइरहेका छन्। जस्तो आमा बुवासँग उहाँ भाइहरूसँग बसेर हेर्न लाज मर्ने खालको गीतहरू पनि छन्। समयअनुसार हामी चल्नुपर्छ, तर हामी आफ्नो सीमा नाघेर चाहिँ चल्नु हुँदैन जस्तो लाग्छ मेरो विचारमा। मैले त अहिलेसम्म त्यस्तो गीतहरू गाएको पनि छैन र मैले सायद गाउँदिनँ पनि होला होइन, त्यो गीतहरू हेरेर होइन पच्य हुनेछ कि छैन त्योहरू।
यो जो अहिले भइरहेको विकृतिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ भन्ने मात्रै विषय हो।
हजुर हजुर। अनि यसलाई चाहिँ अलिकति समयअनुसार चेन्ज भए पनि यसलाई अलिकति सकारात्मक हिसाबले होइन अलिक पच्य हुने खालको गीतहरू बनाएर अघि जानु पर्यो। र अहिले अब मैले कसरी लिन्छु भन्दा पनि अब सुध्रिनु हामी आफैले पनि सुधार्ने खालको काम गर्नु पर्यो सबैले आफ्नो ठाउँबाट। त्यसैले अब के भन्ने गयो यसै भन्नै सकिन्छ।
मलाई चाहिँ नसोध्नु ल यो क्वेसन, म त एन्सर दिन्न, चुप लाएर बस्छु।
त्यही त अब कसरी लिनुहुन्छ भन्दा पनि त्यही नै अलिकति अलि सुन्ने खालको गीतहरू पनि आइरहेको छ, सुन्न नमिल्ने खालको गीतहरू पनि आइरहेको छ। त्यसलाई चाहिँ अलि राम्रो होस्, सभ्य होस् भन्ने चाहन्छु।
अझ त्यसमा त झन् कस्तो हुन्छ भने चोरीको आरोप पनि धेरै लागिरहेको छ अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ एकदमै व्यापकै छ, किनभने एउटाले अर्को गीत अर्कोले अर्को गीत भन्ने पनि भइराखेको छ कि त्यसमा चाहिँ।
चोरीको गीतहरू त कहिलेकाहीँ अब हामी त्यही सारेगामा पदनीभित्रै 7-12वटै नटमै लाएर बसेर गीत गाउने बनाउने हो होइन त भाइ? अब त्यसमा चाहिँ अब नियत बक्स के अरे नियत जानी जानी बनाउनेहरूलाई त कारबाही हुनुपर्छ।
हुनुपर्छ।
र अब कहिलेकाहीँ संयोग बक्स के अरे झुक्किएर मिल एक्सक्युज चाहिँ हुनुपर्छ, सरी भन्नुपर्छ होइन।
झुक्केर मिलिहाल्यो भने पनि माफ गरिदिनुपर्छ।
अनि जे होस् सरी दिनेले पनि माग्नेले पनि होइन, अब सिचुएसन हेरेर गर्नु पर्यो।
जिस्काइदिएको है मैले चाहिँ। अब त्यो लाइक जानी जानी गर्नु र अब हुन्छ नि, अब नजानेर पनि भएको कुराहरू हुन्छ नि त कतिपय चाहिँ। अब जानेरै चोर्छु नै भनेर चोर्नु र गर्दा गर्दा झुकेर मिल्नुमा त्यो फरक पर्छ, तर जानी जानी चाहिँ नगर्दा बेस हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
सरी भन्नु पर्यो।
ओके ठिक छ। सागरजीको एउटा फेरि मिठो गीत सुन्नु, कुन गीत सुन्ने हो? यो अलि पुयलीको तपाईँको एकदमै एउटा यो सालै जसले तपाईँलाई धेरै दर्शकले पनि रुचाएका छन्।
म कडा गाइदिन्छु ल, कडा गाइदिउँ।
ओके ठिक छ, ल ठिक छ, कौडै सुनौँ तपाईँको आवाजमा आज।
आहा कतै घरबार भाछ भा छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन, कतै घरबार भाछ भा छैन, कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। यो चाहिँ हाम्रो यसको यो गीतको कम्पोज र लिरिक्स चाहिँ हाम्रो सुरेश राणा दाइको हो।
ओके ठिक छ। अब चाँडै मायालाई पनि दिलमा बसाल्नु पऱ्यो क्या।
अनि लाइक यो गीतलाई चाहिँ धेरै रुचाउनु भएको थियो सबैजनाले।
जस्ट अब जो यो गीत त अहिले यो टिम हुनुहुन्छ, एउटा गीत त आउने भइ नै हाल्यो, त्यसपछि सागर आलेको योभन्दा अरू गीतको प्लानिङ के छ? अब अगाडि आउने गीतहरू कस्ता कस्ता बन्दैछन्, तपाईँको के हुँदैछ?
मैले अघि सुरुमा पनि भने, मेरो दुईवटा गीतको भिडियो पनि हामीले सकाएर आइसक्यौँ, अस्ति चितवनबाट हिजो मात्रै आएको हो। अनि जे होस् अब राम्रो नराम्रो त पहिला भन्नै सकिँदैन क्या, अब दर्शकहरूले सुनेपछि थाहा हुने कुरा राम्रो नराम्रो, कति राम्रो भनेर आफूले गाएको गीत सबैलाई राम्रो लाग्छ क्या, आफूले गरेको गीत सबैलाई राम्रो लाग्छ क्या, राम्रो लागेरै गर्ने हो नि त।
आफ्नो काम नै प्यारो सबैलाई।
अब नराम्रो लागेर त कसैले पनि गर्दैन नि त, आफूले राम्रो लागेर गर्ने हो। अब दर्शकले रुचाउने नरुचाउने भन्ने कुरा आफ्नो ठाउँमा छ। अब बिस्तारै गर्दै जाने हो, अब बिस्तारै होला पनि सायद। भन्छ नि बाटो लामो भए पनि लाइक बाटो नबिराउनु रे क्या, बिराएन भने अवश्य पुगिन्छ भन्छ नि त, त्यही भएर बरु बिस्तारै जानु, तर बाटो नबिराइकन जानु, अवश्य पुग्नुहुन्छ भन्छ नि। अब गर्दैछु बिस्तारै। मेरो चाहिँ ठ्याक्कै दसैँपछि मेरो बर्थडेकै दिनमा एउटा गीत रिलिज हुँदैछ। अनि लाइक आम एकदमै एक्साइटेड, म त एकदमै धेरै एक्साइटेड छु। लाइक तपाईँहरू पनि एक्साइटेड भएर बस्नु होला। जे होस् केही ल्याउँदैछु, राम्रो ल्याउँदैछु।
सागर आलेको जे आउँछ कडा आउँछ होइन?
फेरि फेरि त्यत्रो भयो लास्टमा फेरि जोडिदिनु भयो कि अब कडाइ त भन्दिनँ म, जे होस् आफूले सकेको बेस्ट दिएको छु भन्छु म चाहिँ।
ओके, ठिक छ। जो अब तपाईँ अलिकति बाहिर जो युके प्रोग्रामहरूमा जानुभयो, जस्तो गायक गायिकाहरू अलिकति विदेशतिरै जानका लागि अलि हतारो हो कि जस्तो पनि लाग्छ क्या मलाई कता कता, किनकि अलिकति पैसा धेरै आउँछ भनेर हो कि पारिश्रमिक धेरै हुन्छ भनेर हो कि, खासमा अर्गनाइजेसनहरूले नै हुन्छ नि अब कस्तो खालको प्रतिक्रियामा जानुहुन्छ। दर्शकको गुनासो के छ भने नेपालमा कार्यक्रम गर्दैनन्, खास कलाकारहरू आउन मान्दैनन्, अलि धेरै रकमहरू माग्छन्, विदेश जानलाई चाहिँ फ्याट्ट फ्याट्ट जान्छन् भन्ने खालको आरोप लागिरहन्छ क्या कलाकारमाथि।
सायद मलाई चाहिँ त्यस्तो आरोप लाग्छ छैन होला अहिलेसम्म। म नेपालको यस्तो यस्तो ठाउँमा पनि गएको छु होइन, जहाँ गाडी पुग्दैन त्यस्तो ठाउँमा गएर पनि प्रोग्राम गरेर आएको छु विथ ब्यान्ड फेरि है, not solo. Like म ब्यान्डसँगै पनि म त्यस्तो ठाउँमा पनि पुगेर प्रोग्राम गरेर आएको छु। अनि अब पारिश्रमिक भन्ने कुरा चाहिँ अब लाइक एउटा प्रोफेसन नै यो भइसकेपछि लिइन्छ होला सायद होइन, तर उहाँ धेरै यहाँ थोरै भन्ने चाहिँ हुँदैन। मैले चाहिँ त्यस्तो गर्दिनँ। अब अरूले के गर्छ I don't know, like कसैलाई जान हतार हुन्छ के हुन्छ, हतार भएको मान्छेहरूलाई चाहिँ पैसा तिरेर बोलाउनु हुँदैन नि, फेरि पैसा तिरेर चाहिँ जानुहुन्छ हतार भएको मान्छेहरू होइन। आफ्नो कला देखाउने हो। विदेशमा लाइक जाने भन्दैमा उहाँ अर्गनाइजरहरूले अचम्म बोलाउने होइन नि त होइन, आफूले कला देखाउनु पऱ्यो होइन, हामीलाई रुचाउनु पऱ्यो मान्छेले, रुचाइसकेपछि उहाँहरूको मागले गर्दाखेरि बल्ल अर्गनाइजरहरूले हामीलाई मगाउने हो नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, ठिक छ। अब यो लकडाउन नभएको भए सायद म युकेमै हुन्थेँ होला पनि भन्नुभयो। जुन कुन संस्था, कुन नेपाली संस्था मार्फत तपाईँ गइरहनु भएको छ, पहिले कुन संस्थामा जानुभएको थियो?
म पहिला चाहिँ लाइक संस्थाबाट होइन, हाम्रो ग्रुप थियो दाहरूको दिदीहरूको ग्रुप थियो, अनि त्योबाट गएँ। सेकेन्डमा चाहिँ हाम्रो मगर समाजबाट गयो। अहिले चाहिँ हाम्रो यो एचके नाइट भन्ने थियो। अब हङकङबाट बसाइ सरेर उहाँ पुगेपछि अनि उहाँहरू मिलेर गर्न लाउनु भएको हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ, म स्योर चाहिँ छैन होइन, एचके नाइट चाहिँ भन्नुभएको थियो।
खासमा अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, बिट पनि मार्नुपर्छ होला। युकेमा यति बेला विशेष तपाईँले मैले चाहिँ उहाँहरूको नाम भुल्नै हुन्न है भन्ने खालको कसलाई छ सम्झिन चाहनुहुन्छ यति बेला?
तपाईँ गाह्रो क्वेसन सोध्ने मध्ये एउटा तपाईँलाई ट्याग लगाइदिउँ कि क्या हो म? कस्तो कस्तो क्वेसन गर्ने हो? अनि कि त्यहाँनिर कति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, अब एकजना भन्यो भने सबैजना अरूजना रिसाउनुहुन्छ।
साध्यै नै छैन एकजनाको नाम लिएर।
साथै छैन क्या, किनभने यति धेरै माया गर्ने। अब लन्डन पनि, लन्डन भन्नु आयो, युके पनि सानो छैन नि त, कत्रो ठुलो छ क्या। अनि मैले त त्यहाँ सबै ठाउँमा प्रायः ठाउँमा प्रोग्राम गरेको छु, सबै ठाउँमा यति धेरै माया गर्ने। एउटा क्षण चाहिँ थियो हाम्रो कति 50-86 वर्षको एउटा बोजू आउनुभएको थियो क्या। अनि त्यतिखेर चाहिँ म बोजूलाई हेरेर रोएको पनि क्या, लाइक मेरो प्रोग्राममा यस्तो मान्छे पनि आइराख्नु भएको छ भनेर रोएको क्या म। अनि त्यो उहाँ बोजूलाई चाहिँ सम्झिन चाहन्छु म अहिले पनि।
हो, एकजना बोजू सम्झी आनन्दै।
ठिक छ सुनितामीजी, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। यति बेला विशेष मैले पनि सेम सागरजीलाई गरेकै क्वेसन, यति बेला म युकेमा रहेको यो चिजलाई भुल्न चाहन्न, यी व्यक्तिहरूलाई भुल्न चाहन्न भन्ने खालको।
हजुरले मलाई पनि अप्ठ्यारोमै पार्नुभयो होइन। उहाँले भने जस्तै एकजना दुईजना मात्र हुनुहुन्न, सबैले त्यत्तिकै माया गर्नुभयो मलाई पनि। मलाई चाहिँ सृजनशील सेवा समाजले कार्यक्रम अर्गनाइज गरेर बोलाउनु भएको। अनि मैले भुल्नै नहुने नाम चाहिँ होइन हाम्रो अभिभावक हुनुहुन्छ भक्त दर्जी। उहाँले चाहिँ हामीलाई, म त्यसै गरी मदन परियार, हामी दुईजनालाई बोलाउनु भएको थियो। उहाँको चाहिँ नाम चाहिँ मैले लिनुपर्छ, नभए अन्याय हुन्छ होइन। अनि भक्त दर्जी दाईलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मेरो कला गला देखेर होइन, ल बहिनी तपाईँ आउन सक्नुहुन्छ भनेर हाम्रो लागि धेरै दुःख पनि गर्नुभयो। भक्त दर्जी दाई भाउजूलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शेर सुनार दाई लगायत सम्पूर्णलाई म सम्झिन चाहन्छु।
अन्त्यमा लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ भन्नै पर्ने होइन, यो इन्टरभ्यू हुनुको मेन कारण पनि होइन, एउटा रिजन पनि जसरी इन्टरभ्यू भइरहेछ नि, मेरै गीतको लागि अब एउटा गीत आउँदैछ भनेर एउटा प्रमोसन पनि गरौँ। फेरि युकेमा बस्नुहुने सबैजनासँग जस्तो अब कुराकानी पनि भइरहेको थिएन होइन, अब एकजना दुईजनासँग गरेर भएन, यो त अब हाम्रो इन्टरभ्यू त सबैजनाले हेर्नुहुन्छ नि त होइन। अनि त्यो भएको भएर सबैजनालाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु, सबैलाई सम्झिरहेको छु। तिहारको भोलिपल्टै हाम्रो नयाँ गीत आउँदैछ, सागर आले भाइको आवाजमा र मेरो आवाजमा, एरेन्जर मैले भनिहालेँ सुदीप सागर, सङ्गीत चाहिँ हाम्रो जीवन परियार दाई हुनुहुन्छ, शब्द आदरणीय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश विजय दाईको शब्द छ। हामीले एकदम मेहनत गरेर यो गीत बजारमा ल्याउने प्रयत्न गरिरहेका छौँ। अझ विशेष गरी सागर भाइले यस्तो प्याटर्नको गीतहरू गाउनु हुन्थ्यो कि हुन्थेन, गाउनु भएको छैन,
गाएको छैन मैले अहिलेसम्म चाहिँ।
मलाई पनि त्यस्तो लागेको,
तर पनि उहाँले सबै किसिमका गीतहरूलाई न्याय दिएर गाउने भएकोले मैले भाइलाई रिक्वेस्ट गरेँ, भाइले नाइ पनि नाइ भन्नु भएन होइन।
भर्सटाइल गरेर
म भाइलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हेरौँ, गीत राम्रो बन्ने क्रममा छ, सबैजनाले धेरै धेरै हजुर
यस्तो हो, अब काम राम्रो गर्ने हो,
राम्रो गर्ने हो, बाँकी त
हजुर
अब बाँकी भनेको पछि नै हुन्छ।
अब
अब आफू आफ्नो तर्फबाट चाहिँ बेस्ट दिनु पऱ्यो,
बेस्ट गर्ने,
हामीले चाहिँ
त्यति हो मलाई चाहिँ
त्यही
100मा 100 दिने कोसिस
त्यस्तो लाग्छ।
नै गरे,
गर्नेछौँ, त्यही नै हो, कोसिस गरिरहेका छौँ।
कोसिस गरिरहेको।
सागरजीले के भन्न चाहनुहुन्छ लन्डन नेपाल न्युज हेरेर बस्नुभएको सम्पूर्ण दर्शक?
म त फर्स्ट अफ अल हजुरहरूलाई धेरै धन्यवाद, हामीलाई पनि यो लाइक सम्झेर बोल्न दिनुभयो है, एकदमै धेरै खुसी छौँ हामी सबैजना। अनि हाम्रो लन्डनमा हुनुहुने सबैजना उहाँको मेरो जति पनि वेल विसर हुनुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। पहिला पनि धेरै माया गरिदिनु भएको थियो, अहिले पनि गरिदिइराख्नु भएको छ र फ्युचरमा पनि धेरै माया गरिदिनु होला। I love you all.
Okay, Sudeep Sagar arranger हुनुहुन्छ जो यो गीतको टिम नै हुनुहुन्छ र सुनिता आमीजी, सागर आले, तिनैजनालाई यो समय दिनुभयो लन्डन नेपाल न्युजको लागि। तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद, हजुरहरूलाई धन्यवाद भाइले भन्नुभयो, हाम्रो तर्फबाट पनि, हामी दुईजनाको तर्फबाट पनि, तिनजनाको तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र स्पेसल शिव दाईलाई धेरै धेरै सम्झिन चाहन्छु, दाईको पहलमा हाम्रो इन्टरभ्यू सम्भव भएको हो, दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र गीत आउँदैछ, लन्डनमा रहनुहुने सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, माया गरिदिनु होला। हजुर, इन्टरभ्यूलाई भाइरल गरिदिनु होला।
इन्टरभ्यूलाई भाइरल गरिदिनु होला।
ओके, हस्, thank you समय दिनुभयो।
हस्, thank you, bye.
हस् हस्, thank you so much.
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।